पदयात्राको तेस्रो गन्तव्य क्षेत्र मानिने लाङटाङ क्षेत्रमा Trekking Agencies Association of Nepal टानले तेस्रो टान अन्तर्राष्ट्रिय लाङटाङ म्याराथन सम्पन्न गरेको छ। टानले आयोजना गरेको तेस्रो टान अन्तर्राष्ट्रिय लाङटाङ म्याराथनको उद्घाटन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले गर्नुभएको थियो। म्याराथन उद्घाटन गर्दै मन्त्री अधिकारीले 2072 सालको विनाशकारी भूकम्पले क्षति पुर्याएको लाङटाङलाई पूर्ववत अवस्थामा फर्काउन विगत 3 वर्षदेखि टानले निरन्तर आयोजना गरेको म्याराथनले लाङटाङ क्षेत्रमा पर्यटकको सङ्ख्यामा वृद्धि भएको बताउनुभयो।
मुलुक अप्ठ्यारोमा थियो, भूकम्पले थिलो थिलो भएको थियो। यस्तो अवस्थामा टुरिज्म र यो ट्रेकिङलाई अथवा यस क्षेत्रलाई उठाउनको निम्ति तपाईँहरूले म्याराथन सुरु गर्नुभयो र आज यो तेस्रो म्याराथन छ। यसका लागि तपाईँहरूले जुन भूमिका खेल्नुभयो यसको लागि टानका अध्यक्ष, यसको कार्य समिति, सबै टानका साथीहरूलाई बधाई दिन चाहन्छु र यहाँको स्थानीय जनप्रतिनिधिहरू, स्थानीय व्यवसायीहरू, स्थानीय जनताहरू जसले यसलाई लाङटाङ क्षेत्रलाई फेरि उठ्ने, फेरि जाग्ने बनाउनु भएको छ, तपाईँहरूलाई पनि धेरै धेरै बधाई छ, धेरै धेरै बधाई छ। यस पर्यटनको विकासले अथवा जुन पुनर्निर्माणको काम सकिरहेको छ, अब यसमा अत्यधिक प्रवर्धन, अत्यधिक टुरिस्टहरू आउने, अत्यधिक प्रवर्धनको माध्यमबाट यहाँको व्यवसाय फस्टाउनेछ, अगाडि बढ्नेछ।
42 किलोमिटरको म्याराथन क्यान्जिङ गुम्बादेखि सुरु भएर घोडा तबेला, लामा होटल, रिम्चे, शेर्पा गाउँ, खान्जिम, वृद्धिम हुँदै स्याफ्रुबेसीमा आएर समापन भएको थियो। तेस्रो टान अन्तर्राष्ट्रिय लाङटाङ म्याराथनले लाङटाङ क्षेत्रलाई विश्वमै उत्कृष्ट साहसिक खेलकुदको लागि अन्तर्राष्ट्रिय पर्यटक गन्तव्यको रूपमा चिनाउन योगदान पुर्याएको टानका अध्यक्ष नवराज दाहाल बताउनुहुन्छ।
लाङटाङमा भूकम्पले धेरै क्षति पुर्याएको थियो। यहाँ पुनर्संरचनाको आवश्यकता थियो, पुनर्निर्माणको आवश्यकता थियो। करिब करिब स्थानीयको पहल, केन्द्रीय सरकार, टान लगायतका विभिन्न सङ्घ संस्थाहरूको पहलले चाहिँ पुनर्संरचनाका काम करिब करिब पूर्ण भइसकेको अवस्थामा अब यहाँ पर्यटक धेरैभन्दा धेरै ल्याएर आउनुपर्ने, त्यो पर्यटक यहाँ ल्याउनको लागि यसले चाहिँ यो म्याराथनले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ भनेर यो प्रचार प्रसार प्रवर्धनको लागि नै भनेर नै यो हामीले आज यो म्याराथनको आयोजना गरियो।
प्रतियोगिता अन्तर्गत पुरुषतर्फबाट नेपाल आर्मीका खगेन्द्र भाटले 3 घण्टा 49 मिनट 27 सेकेन्डमा उक्त म्याराथन पुरा गर्दै प्रथम, त्यस्तै नेपाल आर्मीका भरत खत्रीले उक्त दूरी 4 घण्टा 6 मिनट 18 सेकेन्डमा पुरा गर्दै दोस्रो र आर्मीकै सुभाष खत्रीले 5 घण्टा 52 मिनट 20 सेकेन्डमा उक्त दूरी पुरा गर्दै तेस्रो स्थान ओगट्न सफल हुनुभएको थियो। त्यसैगरी महिलातर्फ सोलुखुम्बुकी निरकाला कुलुङ राईले 4 घण्टा 57 मिनट 13 सेकेन्डमा दूरी पुरा गर्दै पहिलो, सोही ठाउँकी पूर्णमाया राईले 5 घण्टा 26 मिनट 19 सेकेन्डमा दूरी पुरा गरी दोस्रो र नेपाल आर्मीबाट सरिता बासीले 5 घण्टा 52 मिनट 20 सेकेन्डमा दौड पुरा गर्दै तेस्रो हुनुभएको थियो। प्रतियोगितामा प्रथम हुनेले 1,05,000, दोस्रो हुनेले 78,750 र तेस्रो हुनेले 52,500 नगद पुरस्कारसहित पदक र प्रमाणपत्र प्राप्त गरेका छन्। कुल 100 जना धावक सहभागी भएको म्याराथनमा 95 जना नेपाली र 5 जना विदेशीहरूको सहभागिता रहेको टानले जनाएको छ।